भागवत सुन्दा जति सहज र सरल छ, व्यवहारिक जीवनमा उतार्न त्यति नै मुस्किल छ प्रेमीजनहरू, त्यति नै मुस्किल छ। त्यसैले भागवतलाई चरितार्थ गर्न, जीवनमा उतार्नको निमित्त जबसम्म भगवान नाम सङ्कीर्तनको सहायता हजुरहरूले लिनुहुन्न तबसम्म भगवानको गुणानुवादलाई जीवनमा चरितार्थ गर्न सकिँदैन। नाम सङ्कीर्तनको माध्यमबाट जीवनलाई आमूल परिवर्तन गर्न सकिन्छ प्रेमीजनहरू। अतः आज यस्तो सुयोग्य पावन अनि पवित्र अवसर यहाँहरूलाई प्राप्त भएको छ। त आउनुहोस्, एउटा सुन्दर एउटा नाच्ने भजन भक्तहरूलाई हाम्रा कलाकार मित्रहरूबाट श्रवण गराउनुहुन्छ। त्यसपछि हाम्रा अन्य सूचनाका कार्यक्रमहरू पनि रहनेछन्। त्यसपछि फेरि हामी आनन्द लिँदै गर्नेछौँ। बोल भक्तवत्सल भगवान की
जय हो। बोलो श्री सिद्धिविनायक भगवान को, बोलो श्री बालकृष्ण भगवान को, बोलो सम्पूर्ण देवी देवताहरूको। हरि उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको। जय हो। शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको। हरि बोल। शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको। हरि हरि नाकको माला बाको छाला चन्द्रमाको टिको। हरि हरि नाकको माला बाको छाला चन्द्रमाको टिको। हरि उनै शिवजीको, उनै शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको।
उनै शिवजीको, उनै शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको। उनै शिवजीको, उनै शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको। हरे हरे आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको। हरे हरे आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको। बोलो श्री सिद्धिविनायक भगवान को, बोलो श्री बाबा पशुपतिनाथ भगवान को, बोलो सम्पूर्ण देवी देवताहरूको।
जय बोलो भागवत भगवान को। ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 को हामी उद्घाटन सत्रको पहिलो दिवसमा रहिरहेको छ। प्रथम दिवसमा हामी उपस्थित रहिरहेका छौँ। सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरू, यहाँहरूले दिव्य 51 फिटको रुद्राक्षबाट निर्मित शिवलिङ्गको दिव्य दर्शन यहाँहरूले गरिराख्नु भएको छ। दिव्य यो अगाडिको यो सुन्दर दृश्यले सबैलाई मनमोहक बनाएको छ। यस्तो दिव्य आनन्द प्राप्त हामीलाई भइरहेको छ। हंस मण्डप यस क्षेत्रमा हामी धार्मिक सांस्कृतिक कार्यक्रमहरूलाई हामी अगाडि बढाइरहेका छौँ। मञ्चीय कार्यक्रमलाई हामी सुन्दर ढङ्गबाट अगाडि बढाइरहेका छौँ र सुन्दर कथा प्रवचन हामीले श्रवण गरिरहेका छौँ। समादरणीय श्रद्धालु भक्तवृन्दहरू, यहाँहरूले यही मण्डप, यही यज्ञ स्थलको, यही कार्यक्रम स्थलको दायाँपट्टि यहाँहरूले हवनको कुण्ड यहाँहरूले देखिराख्नु भएको छ, जहाँ सुन्दर ढङ्गबाट हवनका कर्महरू, पूजाका कर्महरू यहाँ भइरहेको छ। यहाँहरूले आफ्नो घरमा सुख शान्ति समृद्धिको कामना गर्न चाहनुहुन्छ भने, यहाँहरू पनि स्वयं कर्ता बसेर पूजन गर्न चाहनुहुन्छ भने यहाँहरूले आफ्नो नाम दर्ता गराउनुहोला, आफ्नो नाम टिपाउनुहोला र आफू पनि स्वयं भगवानको सेवक बनेर, यहाँहरू भगवानको भक्त बनेर यहाँहरू यस कार्यक्रममा यहाँहरूले सङ्कल्प गरेर यहाँहरू पनि स्वयं आफूले भगवानको पूजा आराधना गर्न सक्नुहुने यहाँलाई जानकारी प्रदान गर्न चाहन्छु। पार्किङ स्थलमा हाम्रो अर्को मञ्च रहेको छ, जहाँ पाठपारायणका कर्महरू अगाडि बढाइराख्नु भएको छ हाम्रा श्रद्धेय गुरुदेवहरूले। यहाँहरूले तुलादानका कर्महरू, 84 पूजनका कर्महरू र विभिन्न कर्महरूको कार्यक्रममा सहभागिता जनाउनको लागि यहाँहरूले यसै गरी 11,000 भन्दा धेरै भगवान शालिग्रामको दिव्य दर्शन गर्ने यो सौभाग्य हामीलाई प्राप्त भएको छ। यहाँहरूले त्यहाँ गएर पनि दर्शन गर्नुहोला। र समादरणीय श्रद्धालु भक्तजन, पितृमोक्षको कामना गर्दै यहाँहरूले पितृहरूको तस्बिर लिएर आएर त्यहाँ पाठपारायण भएको स्थलमा यहाँहरूले आफ्नो पितृको तस्बिरहरू त्यहाँ राखेर मोक्षको कामना गर्न सक्नुहुनेछ। थुप्रै कर्म यहाँहरू रहिरहेको छ। यहाँहरूले सचिवालय यसै गरी सोधपुछ कक्षमा गएर पनि यहाँहरूले त्यहाँ सबै विस्तृत रूपमा जानकारी पनि प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी रुद्रागारेश्वरमा पनि हाम्रो सुन्दर ढङ्गबाट पूजाको कर्महरू अगाडि बढिरहेको छ र सबैले मानव सेवा र माधव सेवाको कर्ममा जोडिएर आफूले पुण्य लाभ लिने यो अवसर यहाँहरूलाई प्राप्त भएको छ। सबैले सक्नेले मन दिएर, सक्नेले धन दिएर, नसक्नेले मन दिएर भने सेवाभावमा जुट्नुको लागि सबैलाई निवेदन।